मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले भ्रष्टाचार गर्नेलाई आजीवन कारावासको व्यवस्था गर्न सुझाव दिनुभएको छ। मुख्यमन्त्री सिंहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार जनकपुर धाममा आयोजना गरेको भ्रष्टाचार नियन्त्रण र सुशासन विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै यस्तो सुझाव दिनुभएको हो। मुख्यमन्त्री सिंहले भ्रष्टाचार गर्नेलाई 5 वर्षदेखि 10 वर्षसम्मको सजायलाई बढाएर आजीवन कारावासको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
स्कुलमा पढिरहेछ भने कसरी उसले चाहिँ स्कुलको फी तिर्ने, हस्पिटल गए पछाडि कसरी उसले इलाज गराउने, अनि उसको चाहिँ कसरी सालभर चाहिँ खर्च चल्ने, अनि यो सबै कुरोलाई हामीले चाहिँ कहाँबाट हामी कर्मचारीको तलब बढाउन, कर्मचारीको तलब बढाइसके पछाडि मलाई लाग्छ यो 50% जो इमान्दार कर्मचारी होला त्यो घुस नखाएर पनि काम गर्न सक्छ। तर आजको स्थितिमा आजको कर्मचारीको जुन तलब छ, मलाई लाग्छ यो घुस नखाइकन काम गर्ने भने त्यो अफ the रेकर्डमा होस् या अन the रेकर्डमा होस्, सङ्घ सरकारबाट चाहिँ 136वटा पालिकामा प्रमुख प्रशासकीय अधिकृत सङ्घ सरकारबाट निर्णय गर्छ। प्रत्येक प्रदेशमा चाहिँ सचिव चाहिँ सङ्घ सरकारबाट पठाउने हो। तर कर्मचारी भ्रष्टाचार हुँदाखेरि सरुवामा भए पछाडि मध्य प्रदेश सरकारले त्यसको जिम्मेवारी लिने, सङ्घ सरकारमा भ्रष्टाचार भएको छैन, त्यसको उजुरी पर्दैन भने त्यहाँको भ्रष्टाचार होइन, मध्य प्रदेशको भ्रष्टाचार भयो भनेर त्यो कुरो आउँदो रहेछ। यो उजुरी पर्यो भने हाम्रो सिडिओ साहबले भन्नुभयो डराउनु पर्दैन, भ्रष्टाचार भएको छ, यसमा भ्रष्टाचार गर्ने यी व्यक्तिमाथि यो कारवाही हुन्छ, यो कामलाई यहीँ स्टप गर्नुहोस् अथवा 2 महिनामा गरिदिनुहोस्, अथवा होइन यो काममा केही छैन। अब हाम्रो यही वक्ताले भन्नुभयो कि मनमा हाम्रो काम सुरु भएको छैन, उजुरी परिसकेको छ त्यहाँ, यो काम अहिले भित्रै गर्भमै काम छ, तर उसको जन्म दर्ता बनिसक्छ, त्यहाँ चाहिँ गएर त्यसको उसको भइसक्यो भने पछाडि अब यसलाई चाहिँ कसरी हामी समाधान गर्ने, 3-3 वर्षसम्म एउटै केसलाई कसरी कतिचोटि त्यसको प्रक्रियाहरू हामी पुगाइराख्ने भने पछाडि मैले चाहिँ सैकडौँ यस्ता उदाहरणहरू दिन सक्छु कि चाहिँ उजुरी परेको 3 वर्षसम्म फर्छोट नभएको, तर त्यसलाई चाहिँ 4चोटि 5चोटि 6चोटि लेखेर मुचुल्का पठाएको स्थितिहरू छ। त्यस्ता उजुरीहरूलाई हामीले कुन हिसाबले हेर्ने, के हाम्रो चाहिँ चाक चाहिँ मध्य प्रदेशकै हेराउने? अहिले चाहिँ मैले चाहिँ एउटा टिपेको थिएँ, लगभग 80-81मा 36,186वटा उजुरी सङ्घीय सरकारमा परेको छ, तर मुद्दा दर्ता गर्दाखेरि 201 मुद्दा दर्ता भएको छ भन्दाखेरि 1% भन्दा पनि कम मुद्दा दर्ता भयो। यसको मतलब हाम्रो 99% मुद्दा उजुरी।
उहाँले भ्रष्टाचार नियन्त्रणका लागि अहिलेको कानुन पर्याप्त नरहेको बताउनुभयो। राजनीतिक क्षेत्र तथा कर्मचारी सेवामा प्रवेश गरेको केही वर्षमा नै मानिसको जीवनशैलीमा धेरै परिवर्तन आउनु र विलासी जीवन जिउनुले नै भ्रष्टाचार प्रश्रय पाइरहेको मुख्यमन्त्री सिंहको भनाइ थियो।